आदरणीय दर्शकवृन्द, आज हामी यस्तो ठाउँमा आइपुगेका छौँ जुन यो रानीवन होटल रानीवन आर्केडमा, जहाँ यहाँ अहिले सेफको रूपमा काम गरिरहनुभएका युवराज प्रजा चेपाङ, जहाँ चेपाङ जाति हुनुहुन्छ र उहाँ चितवनको यो काउले दुई जयथली भन्ने ठाउँमा जन्मेर बुबा धनबहादुर प्रजा र आमा बेलमाया प्रजाको एउटा चाहिँ सङ्गमबाट जन्मेर अहिलेसम्मको सङ्घर्ष कसरी आउनुभएको छ भन्ने प्रसङ्ग राख्दै र यस कार्यक्रमबाट अरूले के कस्ता शिक्षा लिन्छन् भन्ने प्रसङ्गलाई मध्यनजर राखेर सेभ the nation मिडिया तथा रिटायर्ड क्लब अफ नेपालको यो एउटा चाहिँ कार्यक्रम जहाँ प्रतिभाको खोजी, यो प्रतिभाको खोजीमा हामी आज रानीवन यो होटल रानीवन आर्केडमा आइपुगेका छौँ। उहाँलाई हामी यहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। युवराजजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार सर, आराम छ।
साह्रै सङ्घर्ष गर्दै आज यो सेफको पदाधि यो सेट लिनुभएको छ नि,
हजुर हजुर हजुर।
आफ्नो जीवनकालमा के कस्तो गरेँ होला र म यो ठाउँमा आइपुगेँ होला भन्ने लाग्छ यहाँलाई?
जीवनमा धेरै सङ्घर्षहरू गरेँ सर, धेरै सङ्घर्ष गरेर यो ठाउँमा आइपुगे हो।
हजुर
मैले इङ्ग्लिस डेटमा भन्दाखेरि 1996देखि ठुलो प्रोजेक्टमा काम गर्न सुरु गरेको हो।
हजुर।
र त्यो बेलाको मेरो डिसवासर, त्यो बेलामा भाँडा माझ्ने भन्थ्यो, भाँडा माझ्नेदेखि मेरो लाइफ स्टाइल 200 रुपियाँ स्यालेरीदेखि स्टार्ट गरेर अहिले म यहाँ आएको छु।
200 रुपियाँको स्यालेरीबाट भाँडा माझ्ने कामबाट अहिले जहाँ कि सेफ, head cook, head भान्से होइन,
काम हजुर, head cook मान्छे। हजुर, पहिला हेड कुक भन्थ्यो भने अहिले एक्जिक्युटिभ सेफ भन्छ सबभन्दा।
सेफ भन्छ। हजुर।
हजुर, सेफ।
2034 सालमा जन्मिनुभयो। बाल्यकाल त प्राय घरमै बिताउनु भयो।
हजुर
त पढ्न जानको लागि यहाँले कस्तो, जस्तो कि चेपाङ जातिहरूमा त पढ्नु हुँदैन, आफ्नो घरको काम गर्नुपर्छ, आफ्ना कार्यहरू सिक्नुपर्छ, नाम्लो डोको होइन, दाम्लो बुन्नुपर्छ, कन्दमूल खोज्नुपर्छ होइन, यस्ता कुराहरूको पारिवारिक पृष्ठभूमिबाट हुर्किनु भयो।
हजुर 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 हजुर, एकदम डेफिनेटली सर। हजुर एकदम
थोरै त्यो पृष्ठभूमिलाई मध्यनजर राखिदिनुहोस् न।
सर। पहिला म स्कुल भर्ना हुँदा जाँदाखेरि जुन त्यो बेलाको छिमेक स्कुल भर्ना हुन जाँदाखेरि मलाई बुवाले चाहिँ स्कुल जानु हुँदैन र हामीले बारी खन्न सिक्नुपर्छ, अनि हामीले कोदालो खन्न सिक्नुपर्छ, जोत्न सिक्नुपर्छ र स्कुलले के खान दिन्छ तँलाई भन्ने कुरा प्रश्न राख्नुभयो उहाँले। र 5 दिनसम्म म घर पनि गएन, किनकि बुवाले घर स्कुल गइस् भने तैँले खान पाउँदैनस् भन्ने बुवाले उहाँलाई मलाई एउटा प्रभाव दिनुभयो।
हजुर
अनि त्यो कारणले गर्दा 5 दिनसम्म म आफ्नै ठुल्बाहरूका बाजेहरूका बसेर मैले जस स्कुल जोइन गरेँ।
हजुर।
त्यसपछि बिस्तारै उहाँलाई चाहिँ स्कुल त जाऊ तर घाँस दाउरा बिहान 5 बजे उठेर चाहिँ त हामी जङ्गल जानु पर्थ्यो घाँस काट्नलाई।
हजुर।
एक भारी घाँस ल्याएर 3 घन्टा 3.5 घन्टाको समयमा एक भारी घाँस ल्याएर त्यसपछि बल्ल स्कुल तपाईँको 10 बजे लाइन लगाइसक्थ्यो।
ल्याएर
हामी स्कुल पुग्दाखेरि हामी लाइनमै गएर पुगिसकेका हुन्थ्यौँ। तर 1 घन्टाको बाटो थियो स्कुल जानलाई।
त्यो विद्यालयको नाम
नेपाल राप्रपा माध्यमिक विद्यालय भाराङ,
राप्रपा माध्यमिक विद्यालय भारत।
भाराङ भाराङ
त त्यहाँ जो चेपाङ जातिको बस्ती भए पनि विद्यालय थियो।
विद्यालय थियो।
हजुर।
विद्यालय चाहिँ थियो, चेपाङ जातिको विद्यालय चाहिँ त्यहाँ थियो।
थियो।
हाम्रो काकाहरू पनि 3-4 क्लास पढाएका हुन्।
हजुर।
र मैले त्यो स्कुलमा पढ्न पर्दाखेरि मैले 3 पास गरेँ। मेरो शिक्षा भनेको 3 पास नै मैले प्राथमिकता दिन्छु, किनकि मैले बिचमा के के यताउता गरेँ त्यसलाई चाहिँ म प्राथमिकता दिँदिनँ, किनकि म भाराङकै बाहिर मैले के सिकेँ के पढेँ, तर म त्यो प्राथमिकता 3 क्लास पास गरेर मैले हिँडेँ सर।
हजुर हजुर। जीवनमा सङ्घर्ष गर्दै यहाँसम्म आइपुग्नुभयो, पछाडि फर्केर हेर्दा के सम्झिनुहुन्छ?
सङ्घर्ष गर्नु पर्दो रहेछ, सङ्घर्ष गरे बापत समय आउँदो रहेछ जस्तो लाग्छ मलाई सर।
हजुर। जीवनमा जति सङ्घर्ष गर्यो त्यो सङ्घर्षको फल एक दिन पक्कै पनि भगवान्ले दिन्छन्,
पक्कै दिन्छ दिन्छ, म भगवान्प्रति विश्वास छु।
विश्वास छु। अहिले यहाँसम्म आउँदाखेरि यहाँका ती जुन गाउँले प्रवृत्तिका व्यक्तित्वहरू त अझै छन्, हाम्रो गाउँमा जन्मेको युवराजले के गर्यो के गरेन भन्छन् होला?
सुरुमा मलाई मेरो साथीभाइ इष्टमित्रले डिक्ची ड्राइभर भन्थे, डिक्ची ड्राइभर आयो भन्ने कुरा गर्थे।
भन्थे। गर्थे।
तर म डिक्ची ड्राइभर होइन, म एउटा राम्रो ड्राइभर बन्ने मेरो सोख प्रतिभाको ड्राइभर अहिले बनेको छु।
प्रतिभाको। हजुर हजुर,
अहिले उहाँहरू के भन्नुहुन्छ भने उहाँहरूलाई थाहा छैन। उहाँहरूलाई एउटै गाउँको साथीभाइलाई के एउटा थाहा छ, यो भान्से हो।
मान्छेको
तर भान्सेमा चाहिँ विविध प्रकारका पदहरू निधिहरू छन्।
छन्।
अब अहिले उहाँहरूलाई चाहिँ अहिले जुन उहाँहरूसँग मेरो साथीभाइ अहिले गाउँमै हुनुहुन्छ, उहाँहरू जाँडै खाएर बस्नु भएको छ। जाँड रक्सी खाने, उहाँहरू जुवा खेल्ने, तास खेल्ने उहाँहरूको काम त्यति नै छ उहाँहरू। तर अहिले उहाँहरू र ममा 100% डिफ्रेन्स छ, 100%को डिफ्रेन्स छ।
आकाश पातालको फरक छ। हजुर हजुर।
मेरो साथीहरूलाई मैले भन्थेँ, जाउँ होटलमा काम गर्न, हामी अर्काको भाँडा माझेर खान्नौँ, तँ जस्तो होइन भन्ने उदाहरणहरू मेरो साथीहरूले दिए। तर मैले चाहिँ आफ्नो निरन्तर रूपमा कहिले पनि म पछि फर्केन, अगाडि नै बढ्दै गएँ।
यो निरन्तरता दिनलाई जस्तो कि यहाँलाई कसले प्रेरणा दियो होला?
यो निरन्तरता दिनलाई तपाईँको इन्द्र कुमार श्रेष्ठ सिन्धुलीको हुनुहुन्थ्यो उहाँ।
इन्द्र कुमार श्रेष्ठ। हजुर, उहाँ के, उहाँ पनि सेफ हुनुहुन्थ्यो?
उहाँ चाहिँ रेस्टुरेन्ट म्यानेजर हुनुहुन्थ्यो भन्ने सुनेको मैले है उहाँबाट चाहिँ।
सुनेको। हजुर,
तर म चाहिँ उहाँको गाडीमा खलासी गर्न पुगेँ, श्रेष्ठको रसियन जिपमा गाडी नम्बर 1101 मा खलासी गर्न पुगेँ।
इन्द्र कुमार श्रेष्ठको गाडीमा। पुगे
र हाम्रो गाडी चाहिँ निरन्तर बिग्रेकै बिग्रेकै गर्ने, हाम्रो गाडीबाट फाइदा भएन।
भएन।
गाडीबाट फाइदा नभएपछि उहाँले मलाई के भन्नुभयो भने, कान्छा गाडी साह्रै बिग्रियो, मेरो साथीको होटलमा भाँडा माझ भन्ने कुरा उहाँले दिनुभयो। मैले मेरो सोख भनेको ड्राइभर बन्ने। त्यतिखेर तपाईँको रात्रि सेवा र घुम्ती सेवा बस भनेको नेपालको पर्फेक्ट the best, एकदम लामो ठुलो घुम्तीमा एकदम ह्यान्डल मोड्न इच्छा लाग्ने ठुलो बस कुदाउने होइन।
हो।
अनि उहाँले चिनेको एकजना ड्राइभर हुनुहुन्थ्यो, काठमाडौँबाट नेपालगञ्ज गयो, बिना खलासीकै गयो। तर अनि उहाँले चाहिँ अनि भन्नुभयो, 5 दिनपछि आउँछ कान्छा, तिमीलाई म त्यो गाडीमा खलासी कुरा गरिदिन्छु भने। अनि गाडी फर्काउँदाखेरि चाहिँ नेपालगञ्जबाट उतैबाट खलासी लिएर आयो।
आयो हेरेको हेरे।
म चाहिँ हेरेको हेरे भएँ, ल कान्छा थोरै समय होटलमा गर्दै गर, त्यसपछि म चाहिँ तल गाडीमा लगाइदिन्छु भने। हुन्छ दाइ। अनि होटलमा पुगिसकेपछि तपाईँको के भयो भने प्रभावित गरेर, ओहो मैले त 200 रुपियाँ तलबमा खलासी गरेको थिएँ, दिनको 30 रुपियाँ खाना दिन्थ्यो। अनि त्यहाँ होटलमा जाँदाखेरि तपाईँको तलब महिनाको 200, साहुले 200 रुपियाँ तलब पाउँछ कान्छा भन्नु, बस्न दियो खाना दियो।
हजुर।
अनि त्यहाँको इन्भाइरोमेन्टमा टिप्स, त्यो बेलामा तपाईँको 1993मा दिनको 200 रुपियाँ टिप्स पाउँथेँ सर मैले।
200 रुपियाँ टिप्स।
टिप्स तलब थियो महिनाको 200,
200, त्यो 200 रुपियाँ टिप्स गरेर 400 हुन्छ,
महिनाको 6000 टिप्स हुन्थ्यो, 6000 हुन्थ्यो दिनको 200 रुपियाँ।
6000 हुन्छ दिनको।
तपाईँको 50 जना क्यापासिटीको रेस्टुरेन्ट थियो, त्यहाँ एकजना वेटर थियो कुमार भन्ने।
हजुर।
अनि उहाँले चाहिँ ल कान्छा यो मेरो भुइँ पुस, तर म 50-50 टिप्स भन्थ्यो।
टिप्स। अच्छा।
अनि उहाँले के गर्नु कि ठिक छ, म त कामै गर्ने मान्छे, बिहान 5 बजी उठेँ, मैले यो फ्लावर पुरा पुस्थेँ, झाडु पोछा लाउँथेँ। अनि उहाँले टिप्स चाहिँ मलाई 50% दिनुहुन्थ्यो, तर दिनमा 200 150 भन्दा कहिले पनि कम भएन।
कम भयो।
अनि त्यो बेलामा त्यसरी चाहिँ सङ्घर्ष गर्दै आएँ। र 200मा त मैले काम धेरै जानेँ, 6 महिना 8 महिना 1 वर्ष काम गरेँ। तर 1 वर्षमा 200मा काम गर्दा गर्दा पनि लाग्यो कि मैले त्यो रेस्टुरेन्टमा कुक भइसकेँ, चलाउन सक्ने भइसकेँ मेरो क्षमता। अनि मलाई एउटा इच्छा जाग्यो ठमेल पस्ने सिरी त्यहाँ
अच्छा, टुरिज्म क्षेत्र।
टुरिज्म क्षेत्रमा। अनि टुरिज्म क्षेत्रमा गएको तपाईँको खानै नमिल्ने, डिस्टेन्स 100%को। अनि त्यहाँ पनि फेरि मैले तपाईँको उता कुक भएको मान्छे यता आएर हेल्पर भएँ।
अच्छा।
अनि हेल्पर भएपछि फेरि तपाईँको त्यो हेल्परमा पनि मैले 1 वर्ष काम गरेँ, त्यहाँ कुक भएँ। तर अझै ठुलो ठाउँमा जानु मन लाग्यो मलाई, त्यो भनेको होटल मनाङ 96मा स्टार्ट गरेँ।
हजुर।
होटल मनाङको गेटमा के देखेँ, त्यहाँ गएर कुरा बुझ्दाखेरि उहाँले कुक खाली छ भन्यो, कुक खाली छ भने कुन कुक जाने छ, चाइनिज कुक जानेछु भने मैले। अनि चाइनिज कुक जानेछु भन्दाखेरि त्यहाँ जाँदाखेरि गङ्गाराम आले भन्ने सेफ थियो।
हजुर।
अनि गङ्गाराम आले सेफले चाहिँ वान कोर्स बना भन्यो। वान कोर्स भने त मलाई थाहा छैन, कोर्स त कोर्स कुन इङ्ग्लिस कोर्स कि नेपाली कोर्स हो, सर मलाई कोर्स त थाहा छैन भने।
थाहा छैन। हजुर।
वान कोर्समा डेजर्टदेखि लिएर एपेटाइजरसम्म हुन्छ, एपेटाइजरदेखि लिएर डेजर्टसम्म हुन्छ भन्ने उहाँले भन्नुभयो। मलाई त एपेटाइजर भनेर डेजर्ट भनेर केही थाहा भएन।
थाहा भएन।
हामीलाई चिल्ली फ्राई राइस चाउमिन सानेको मात्रै थाहा थियो त्यतिखेरसम्म। अनि त्यसपछि चाहिँ उहाँले फेरि भाइ तिमी भाँडा माझ्छौ त भन्यो होटल मनाङमा। त्यहाँ गइसकेँ तपाईँको ओहो किचनमा।
अच्छा, यी यावत खर्च जुन समय खर्चिनु भयो आफ्नो सङ्घर्ष को पिरियडमा यहाँसम्म आउने हाम्रो भगवान्ले प्रयत्न गरेर, भगवान्का प्रयत्नले, भगवान्का आशीर्वादले यहाँसम्म आइयो।
हजुर,
अब गाउँ फर्केर गाउँमा चाहिँ के गर्ने एउटा उद्देश्य राख्नु भएको छ?
गाउँ अब मेरो साथीहरूलाई एउटा मेरो विचारमा लास्ट फ्युचर एउटा कुक ट्रेनिङ सेन्टर गरौँ कि भन्ने मेरो एउटा फ्युचरमा प्लान छ।
छ। त्यहाँ चाहिँ जस्तो कृषि क्षेत्रलाई हेर्दाखेरि, शिक्षा क्षेत्रलाई हेर्दाखेरि, सामाजिक क्षेत्रलाई हेर्दाखेरि हामीलाई सबै क्षेत्रलाई अँगालेर एउटा युनिक गाउँको विकासको लागि के एउटा चाहिँ उद्देश्य राख्नु भएको छ?
त्यहाँ अब मेरो लगभग 70 रोपनी भन्छन् चितवनमा गट्ठा भन्छ होइन, त्यो चाहिँ 70 गट्ठाको एउटा प्लोटिङ छ।
हजुर हजुर
मैले त्यो ठाउँमा चाहिँ एउटा टुरिज्म हिसाबको लागि राखेर भोलि एउटा चेपाङ रिसोर्ट नै बनाउँ कि भन्ने एउटा प्लान र एउटा मनस्थिति बनाएको छु।
हजुर
तर त्यो मेरो हैसियतले भ्याउला नभ्याउला भगवान् जान्दछ, अहिले म तत्काल भन्दिनँ।
हजुर।
तर एउटा सोच प्लान चाहिँ टुरिज्ममै 23 वर्ष निरन्तर दिएको हिसाबले मेरो थोरै भएको जग्गामा चाहिँ म टुरिज्मकै एउटा रिसोर्ट खोलौँ कि भन्ने एउटा प्लानिङमा छु। भगवान्ले साथ दिए, साथीभाइ मित्रताले साथ दिए, सायद त्यो पनि पुरा हुन्छ कि भन्ने एउटा आशा राख्छु।
हामी अन्त्यतिर जुन विकासकै क्रम, गाउँका शिक्षाको क्रम र त्यहाँका बासिन्दाहरूको, त्यहाँको हाम्रा छिमेकीहरूको
हजुर
क्रमलाई र तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनी आजका युवाहरूलाई
हजुर,
के गर्दाखेरि हामी यो सफल हुन्छौँ भन्ने शिक्षा दिन चाहनुहुन्छ?
होइन उहाँलाई चाहिँ म के भन्छु कि कुनै पनि काम सानो ठुलो नभनौँ, हामी सानै कामबाट पनि ठुलो हुन सक्छौँ।
हजुर,
तर म सानै कामबाट अहिले यो ठाउँमा आइपुगेको हो। तर हामीले सबभन्दा हामीलाई मिहिनेत गर्नु पर्यो, मिहिनेत गर्नु पर्यो।
मेहनत फल्छ।
मिहिनेतको फल फल्छ, मिहिनेत गऱ्यो भने अवश्य फल्छ,
कर्म गरौँ, कर्मको आशा नगरौँ, तर फल प्राप्त हुन्छ।
फल प्राप्त हुन्छ।
हजुर,
मैले त्यही नै उहाँलाई चाहिँ सिप सिकौँ, सबभन्दा ठुलो कुरो कर्मवीर बनाउँ।
एउटा कर्मवीर बनौँ, कर्मवीर बनौँ।
र डाँडामा बसेर हामी त्यत्तिकै वेस्टेड समय फाल्नुभन्दा तर एउटा सिप सहर र छिरौँ, एउटा सिप सिकौँ।
हजुर,
मेरो एउटा चेपाङ साथीभाइहरूलाई मेरो बिन्ती छ, सबैले सिप सिकौँ।
सिकौँ,
सिप सिकेपछि अवश्य हामी माथि आउँछ।
आउँछ,
सरकारले हेरेन, हामी डाँडामा बस्यौँ, सरकारलाई दोष होइन, दोष आफैलाई गरौँ।
पहिला गरौँ। हजुर,
किन आफै डाँडामा बसेपछि सरकारले के हेर्छ त? म पनि त त्यही डाँडामा हुर्केको हो, त्यही डाँडामा जन्मे हो। म सहर छिरी, म सहरबाट एउटा काम सिकेर वातावरणले यो ठाउँमा ल्याएर मलाई पुर्यायो। म भगवान्लाई धन्यवाद दिन्छु र आफ्नो मिहिनेत पनि गर्नुपर्छ। भगवान्ले दिन्छ भनेर हामीले डोकोमा दुध लिएर आउँदैन, तर हामीले पनि मिहिनेत गर्नुपर्छ।
हस्त।